Hello guys, welcome back to my vlog. धेरै पछि भ्लग गरेको, अलिक ग्याप भयो भनौँ न। भ्लग के गर्नु कसो गर्नु भइरहेछ, भर्खर स्टार्टिङ गर्दाखेरि अलिअलि तल माथि भइरहेछ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी नै छु, रुगाखोकी लागिरहेछ मौसमको चेन्जको कारणले। मौसम अलिअलि गर्मी हुने बेला सिजन भयो नि त, अनि त्यही भएर सबै रुगाखोकीहरू लागिरहेछ। अनि रुममा बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर यसो आज चाहिँ घुम्न जाऊँ भनेर चाहिँ पार्कतिर जान लाग्यो। भ्लगहरू मन पराइदिइरहनु भएको छ, अलिअलि हेरिरहनु भएको छ, हेरिदिनेले चाहिँ लाइक सब्सक्राइब गरिदिइराख्नु होला। म चाहिँ एक युनिटमै पुगेँ, अब यहाँबाट ट्रेन चढ्छु। एकी चाहिँ यहाँ छ, एङ्गा छ एकी भयो, यहाँ एकीबाट जाने हो। यस्तो छ मौसम, चिसो चिसो गरिरहेछ अझै, यस्तो छ बादल लागिरह पुरा, घाम पनि देखेको छैन। एकीमा पुगेको। यो चाहिँ स्मोकिङ जोन, स्मोकिङ जोन बन्दैछ यहाँ। एकीमा पुग्न लाग्यो, टिकट सिकट काट्छु। गर्मी सिजन सुरु भएको अरे, यस्तो चिसो भइरहेको, के चिसो भएको हो अहिले पनि 3 महिनामा नि यस्तो छ यार। टिकट काट्नुपर्ने हुन्छ अब। मैले चाहिँ टिकट लिइसकेको, यहाँबाट छिर्छु अब। यहाँबाट छिर्ने कुरा हुन्छ, यहाँबाट छिरेर अनि त्यसपछि यहाँ अन्डरग्राउन्ड हो, यहाँ तल अन्डरग्राउन्डबाट जानुपर्ने हुन्छ। सो अहिले खाली खाली अन्डरग्राउन्ड जानुपर्ने हुन्छ यहाँबाट। यो चाहिँ ट्रेन भयो, यहाँबाट चढेर जानुपर्ने हुन्छ यो ट्रेनमा। यो चाहिँ ओसाका क्यास्टलको है फोटो, कस्तो दामी छ यार, कस्तो राम्रो देखेको। यहाँबाट चाहिँ एक्जिट लिएको। यहाँबाट अब नोरिखाई गर्नुपर्ने हुन्छ, कता हो नोरिखाई गर्ने, माथि र मित्सुबिसी जानुपर्ने हुन्छ यहाँबाट, मित्सुबिसी लाइन। त्यसपछि मित्सुबिसी लाइनबाट यहाँबाट माथि गएर अर्को ट्रेन चेन्ज गरेर तेन्नोजी गएर अनि त्यसपछि जानुपर्ने हुन्छ। ट्रेन गयो यहाँ चाहिँ। ए हामी कति हावा लागेको, विन्ड ब्लास्ट आएर होला आमाम, कस्तो हावा लागेको आमा, कति हावा हो ओए, यो चाहिँ हावा यहाँ फिल भइरह होला, यहाँ मान्छे यस्तो भइरह, डेन्जर हावा लागेको छ यार, जाडो भएर कस्तो भइसक्यो, लास्ट चिसो भएर गर्मी सुरु होला भनेको। मित्सुबिसी लाइनमा पुगेको, यहाँबाट चेन्ज गरेर ट्रेन अनि त्यसपछि जानुपर्ने हुन्छ। यहाँ अब एकछिन ट्रेन आउँछ, वेट गर्छु, कति 5-7 मिनट लाग्छ होला ट्रेन आउन। 5-7 मिनट पनि लाग्दैन, 2 मिनटमा ट्रेन आउँछ। अन्त 2 मिनटभन्दा धेरै वेट गर्नै पर्दैन। यस्तो छ यहाँ स्टेसन, यस्तो अन्धकार देखिया। ट्रेन आयो त्यहाँबाट, ट्रेन आयो सर, ट्रेन चढ्न लागेको, ट्रेन चढेँ, ट्रेनबाट उत्रिएको। अब उताबाट एक्जिट लेख्नुपर्ने हुन्छ, एक्जिट नम्बर 3बाट एक्जिट लिएर अनि त्यसपछि जाने हो। यहाँबाट एक्जिट भयो। कति चिसो हो आम्मा, अघिसम्म त अलिअलि भयो नि तातो थियो त, अहिले त हावा लागेर लास्टै भएन। ऊ त्यहाँ स्टेडियम छ, बवाल स्टेडियम छ त्यहाँदेखि चाहिँ। साकुरा फुल्दैछ, साकुरा फुल्ने सिजन हो, साकुरा फुलेछ कि भनेर यसो हेर्न आएको। अलिअलि त देखिरहेछ, ऊ त्यहाँ माथि हो, पिङ्क पिङ्क भइरहेछ ऊ त्यहाँ माथि, ऊ त्यहाँ छ साकुरा, देखिरहनु होला क्या अलिअलि। अहिले माथि गएर देखाउँछु कस्तो हुन्छ। यस्तो छ यहाँ चाहिँ है। यो चाहिँ नागाई पार्क यहाँ छ, नागाई पार्क लेखेछ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो आएको। पहिला केटाहरूसँग आएको थिएँ एकचोटि, त्यस्तो घुम्न पाएन त्यतिखेर, भर्खर आएको त थिएँ जापान, भर्खर घुम्दाखेरि केटाहरू जाऊँ भनेर यसो घुम्न आएको बेला चाहिँ गरेँ। कस्तो दामी फुलहरू फुलिरहेको रहेछ, दामी छ। क्याफेटेरियाहरू छ त्यहाँ, यता यस्तो छ। अनि यो चाहिँ टावर भयो, क्लक टावर ऊ त्यहाँ छ, स्टेडियमै यहाँ छ। अहिलेसम्म भ्लगहरू मन पराइदिइरहनु भएको छ, हेरिदिइरहनु भयो होला, हेर्नेले लाइक कमेन्टहरू गरिदिइराख्नु होला। अलि भ्लगहरू रेगुलर त गर्न सक्दिनँ, यसो कतै निक्लेको पनि हुँदैन म, कतै निक्ल्यौँ भन्यो झ्याउ लागिरहन्छ, कहिले के हुन्छ काम, अनि त्यसपछि गएको हुन्छ, त्यो गर्दाखेरि कतै निक्लिनु पाइहाल्न, कहिलेकाहीँ निक्लेको बेला चाहिँ यसो भ्लग गर्ने ट्राई गरेर हुन्छु। होप सबैजनालाई मन पराइदिनुहुन्छ होला। चिल छ जिन्दगी, यही हो रमाइलो। अङ्कलले रमाइलो हानेर बस्छन्। साकुरा हेर्न आएको, नाङ्गो छ त रुख त, साकुरै देख्दिनँ त। ऊ त्यहाँ चाहिँ अलिअलि फुल्ला जस्तो भइरहेछ, ऊ त्यहाँ अलिकति रहेछ। सब फोटो खिच्न लानु कोही पिकनिक बस्दैछ मन ड्रेस लगाएर, कस्तो दामी फुलिरहेको छ, बवाल दामी। फोटोसुट भइरह, यता पनि फोटोसुट भइरह, कस्तो दामी येल्लो। यो चाहिँ गुड बार्बिक्यू भनेर लेखेछ।
यहाँ बार्बिक्यू चाहिँ उता पछाडि छ, बार्बिक्यू टेन्टहरू उता गएर बार्बिक्यू गर्ने, यहाँबाट लिने होला सामानहरू चाहिँ। अनि अरू चाहिँ यसै अगाडि गइरहेको छु, अगाडि पार्कतिर सबै रुखहरू त सुक्खा सुक्खा देखिरहेको छु अहिलेसम्म चाहिँ, देखाएन अलिअलि। त्यही बाहिर चाहिँ अलिअलि साकुरा फुल्दै रहेछ, भर्खर साकुरा फुल्ने सिजन चाहिँ भइरहेको छ। मेरो अवस्था बेपत्ता ध्वस्त होला, चिसोले रुगाले झन् लास्टै भएको छ। मौसम लास्ट चिसो चिसो गरिरहेछ, बादलहरू लागिरहेछ। घुमिरहेको छु यसै यताउता हिँडिरहेको छु, कता हुन्छ जान्छु म। आज चाहिँ टिकट काउन्टरहरू बन्द छ जस्तो छ, भित्र जानु मिल्दैन क्या, मिल्छ कि मिल्दैन, गयो जानु मिल्ने रहेछ भने म देखाउँछु कस्तो हुन्छ। अब यहाँ चाहिँ भित्र छिरेको, साइकलहरू चाहिँ पार्किङ छैन भनिरहेको छ। गाडी चाहिँ यस्तो दामी छ, आउन चाहिँ साथीहरूसँग रमाइलो हुन्छ आउन बस्न, बार्बिक्यू गर्नहरू पनि छ यहीँभित्र। शान्त क्या आनन्द छ। उता बसिरहेको हुन्छ मान्छेहरू, बार्बिक्यू गरिरहेको हुन्छ यताउता बसिरहेको, उता पनि बसिरहेछ पिकनिक आउनेहरू, बार्बिक्यू गर्नेहरू। मलाई आफ्नो नाकले बलेर जस्तो भइरहेछ। र आउने सिस्टम चाहिँ यस्तो रहेछ, पुरै वरिपरिबाट घुम्नुपर्ने। यहाँ चाहिँ सबै बसिरहेको छ उता। यहाँबाट चाहिँ इन्ट्रान्स भयो, यताबाट यस्तो छ, बनाउँदै रहेछ यहाँ के चाहिँ बनाउँदैछ, फर्निचरिङहरू भइरहेछ। साउन्ड अलि ठुलो नगरौँ। यहाँ सेकेन्ड फ्लोरमा चाहिँ के हो, खानेकुराहरू यताउता होला। अनि यता कताबाट हो छिर्ने नै थाहा छैन, मान्छे यताउता हराउला जस्तो भइसक्यो। यताबाट रहेछ, ऊ यहाँ रहेछ टिकट काउन्टर चाहिँ, यहाँबाट टिकट लिएर जानुपर्ने हुन्छ। यो टिकट सिस्टम यो चाहिँ क्लोज भएर रहेछ, यो चाहिँ अहिले छ अरे, चाहिँ लिएको जानुपर्ने हुन्छ। भित्र छिरेको अब कस्तो छ हेरौँ, कस्तो दामी देखेको। दोबुचुवाला चाहिँ बन्द रहेछ आज, यासुमी रहेछ। अनि यो मात्रै खुल्ला छ अहिले चाहिँ, यता यो चाहिँ बन्द रहेछ। कस्तो बवाल छ यार, तर यताको त्यो चाहिँ हेर्न पाएन, त्यही हो दुःखको कुरा। कस्तो बवाल नि त्यो स्केलेटन कस्तो राखेको यार, आम्मा बवाल बनायो। प्रिजर्भ गरेको हो कि पहिल्यै बनाएको हो थाहा छैन, तर कस्तो बवाल के ह्याङ्गिङ गरेर राखेको। Osaka museum of natural history भनेर लेखेको छ क्या अरे, त्यहाँ एनिमलहरूको यताउता होला, के थाहा छैन मलाई पनि त्यस्तो, म नि भर्खरै फर्स्ट टाइम हो। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, यहाँ कस्तो दामी छ। अनि यता चाहिँ गार्डनहरू भयो, भित्र गएर देखाउँछु। यस्तो छ ताल, कस्तो दामी हो क्या, कस्तो दामी देखेको छ, बवाल यस्तो छ पुरै ताल चाहिँ, कस्तो दामी हो। त्यहाँ गएर फोटो खिच्नुपर्ने हुन्छ अहिले, यस्तो दामी रहेछ। भित्र चाहिँ आएको थिएन पहिला आएको बेला, यहाँ चाहिँ फर्स्ट टाइम छिरिरहेको छु भित्र चाहिँ। कता कता हुन्छ छिर्छु। कस्तो दामी, घाम चाहिँ छैन, घाम लागेको भए कस्तो दामी हुन्थ्यो झन्। चिसो भइरहेछ अझै, घाम लाग्दै लाग्दैन, एकैछिन हो चिसो भइरहेछ। फोटोसोटो खिच्छु एकछिनमा अनि देखाउँछु। भित्र जानुपर्छ अझै, कता कता कति ठुलो रहेछ, घुमेरै भ्याइँदैन होला, अझै भित्र छ। सो चस्मा लगाएर हेरिदिउँ न हामी पनि, राम्रो राम्रो देखिरहेछ। यता कस्तो देखिरहेछ, कस्तो दामी हो। त्यहाँ पारी चाहिँ अलिअलि फुलिरहेको रहेछ, यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। माछा साछा होला, के के छ अब। हो त्यहाँ हाँसहरू चाहिँ तैरिरहेको रहेछ, हाँसहरू खेलिरहेको छ पुरै मस्त। अरू नर्मल यही हो, अरू त त्यस्तो केही देखेन, जे जे हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नु ल। कस्तो दामी फुलहरू है, कस्तो म्यानेज पारामा यहाँ पनि राखेको छ। साकुरा रहेछ, यता फोटोसुट हुँदैछ। अनि यता यस्तो छ है साकुरा चाहिँ, यस्तो छ यहाँ दामी पारामा हल्का फुल्दैछ, भर्खर सुरुवात भइरहेको फुल्न चाहिँ अलिअलि। त्यस्तो धेरै भेराइटीहरू चाहिँ देखेको छैन अहिले, व्हाइट पिङ्क मात्रै छ सबै। यहाँ व्हाइटहरू छ, यता पिङ्कहरू छ। यहाँ भर्खर फुल्दैछ, भर्खर सिजन फुल्ने सिजन भइरहेछ। यस्तो भर्खर बर्ड्सहरू हाल्दैछ। यो चाहिँ सल्लाहको बुट्टा छ यहाँ, सल्लाह चाहिँ यस्तो छ, सल्लाहको बुट्टा कस्तो दामी के, यति यति कस्तो बबाल के सिन चाहिँ दामी छ। काठको पुल हिँड्ने पनि काठको हालेछ, त्यस्तो छ, कस्तो दामी बबाल देख्यो। यहाँ चाहिँ ऊ त्यहाँ लाइटहरू बल्छ राति चाहिँ, अहिले चाहिँ केही छैन। ऊ त्यहाँ ट्री हाउस जस्तो रहेछ, ऊ त्यहाँ चढ्न मिल्छ किन, अहिले चढ्नुपर्छ नत्र। ट्री हाउस जस्तो रहेछ। यता बच्चाहरू खेलिरहेछ। आमा तोरीको छुट्टै फ्यान बेस छ, हेर त त्यो तोरीमा फोटो खिच्नेको लर्को। आमा चाहिँ कस्तो दामी देख्छ बल्ल अलिअलि। सबभन्दा राम्रो रुख चाहिँ यो रहेछ है, कस्तो बवाल भइरह, कस्तो दामी छ, दामी छ। यता भइरहेछ के गरे हो त्यस्तो टेबल रिजर्भ गरेको होला। कस्तो बवाल यो चाइनिज ब्याम्बो हो यो चाहिँ, कस्तो दामी पारामा रोपेछ, कस्तो बवाल देखेछ यार, कस्तो बवाल देखेछ। अरू त के हुनु र, यस्तै हो। अनि देखाइरहेको छु अलिअलि भ्लग गर्ने ट्राई गरिरहेको छु, घुमिरहेको छु, के हुनु र अरू त। तर पनि ट्राई चाहिँ जारी छ भ्लग गर्ने। भ्लग गर्न नभ्याए पनि अलिअलि भ्याएसम्म गरिरहेको छु। माया देखाइदिनु होला, अहिलेसम्म माया देखाइदिइरहनु भएको छ, अझै पनि माया देखाइदिनु होला। बल्ल घाम देख्न पाएँ यार, बल्ल अलिअलि घाम लागिरहेछ। अब चाहिँ अलिक तातो हुन्छ कि, कस्तो चिसो भएर यार। यसो फोटोसोटो खिचौँ भनेको चिसो भएर यहीँ गर्न झ्याउ लागिरहेछ, घाम नभएर चिसो चिसो भएर कस्तो जाँगरै नलागे जस्तो भइरहेछ कि। उता उता हेर्दा हेर्दा बल्ल अलिकति घाम देख्यो, भर्खर लागेछ घाम। अघिसम्म बादल लागेर कस्तो चिसो भइरहेको थियो, अहिले चाहिँ अलिकति भए पनि घाम लागेर कस्तो राम्रो देखेछ। त्यहाँ फोटोसुट भइरहेको रहेछ, ब्राइड एन्ड ग्रुम होला, बेहुला बेहुली हो जस्तो छ। कस्तो दामी पारामा फोटोसुट गरिरहेछन्, कस्तो क्युट देखेको के, कस्तो क्युट फोटोसुट गरिरहेछ जस्तो छ चाहिँ। ऊ त्यहाँ चाहिँ रातिमा लाइट बल्छ, राम्रो देख्छ। अहिले चाहिँ यस्तो छ भ्यू चाहिँ यहाँको। त्यो कोकोनट ट्री हो कि के हो अब, कस्तो दामी रहेछ यहाँ चाहिँ। अहिले चाहिँ रोज फुलेको छैन, फुलेको टाइम चाहिँ एकदम बवाल हुन्छ। कस्तो दामी के जता त कस्तो बवाल छ यो पुरै, जताततै सबै डिफ्रेन्ट डिफ्रेन्ट रोजहरू छ, प्लान्टहरू सबै यहाँ। अहिले चाहिँ फुलेको छैन, फुल्यो भने चाहिँ लास्टै बवाल हुन्छ होला। यस्तो छ, लास्टै राम्रो तर यार, कस्तो दामी सिन पुलमा आएको, कस्तो दामी फुल है, कस्तो दामी बास्ना आयो। यस्तो छ पुलको, कस्तो दामी देखिरह बवाल। उता घाम यस्तो छ, कस्तो दामी। ऊ त्यहाँ माछा देखिरह होला, ऊ त्यहाँ माछा छ है, पुरै तरिरह। यहाँ आयो एउटा, ए कत्रो हो माछा, आमामा फिसिङ गर्न दिँदैन होला यहाँ, कत्रो छ है माछा, ए कत्रो हो, कत्रो ठुलो छ ताल पनि। बोटिङ पनि राखिदिनु पर्ने क्या यहाँ, कस्तो बवाल हुन्थ्यो होला, दामी देखिरह। यहाँ चाहिँ एकछिन हेरौँ, बसौँ, फोटोसोटो खिच्नुपर्ने हुन्छ, अनि त्यसपछि उ गर्नुपर्छ। त्यहाँ उ भइरहेछ।
क्या क्या कहना क्या चाह रहे हैं भैया?
ल गाइज, यहाँ पनि हेऱ्यो, पुल सुल हेऱ्यो, उता गयो। नाइटमा चाहिँ आएको भए चाहिँ बवाल हुन्थ्यो होला। नाइटको चाहिँ त्यो टिमल्यान्डको चाहिँ लाइटनिङहरू यताउता हुन्छ नाइटमा चाहिँ। अनि अहिले चाहिँ सो केही देखिँदैन, त्यही नर्मल भएको त्यो लाइटहरू नभएको मात्रै देख्ने हो। त्यतिकै हेरेर आएको चाहिँ अहिले चाहिँ अरू गार्डनहरू हेऱ्यो। गार्डन घुम्न बस्नु रमाइलो गर्नु चाहिँ डेमा ठिक हो। लाइटनिङहरू हेर्न, टिमल्यान्ड हेर्नलाई चाहिँ नाइटमै आउनुपर्छ, बवाल हुन्छ। मलाई पनि कस्तो हेर्नु मन थियो, तर अब 6 बजीसम्म त के बस्नु, 6-7 बजे भनौँ न, 6-7 बजीतिरबाट स्टार्ट हुँदो रहेछ। अहिले चाहिँ 4 बज्यो, म पनि निक्लिन्छु। भोक पनि लागेछ, बाहिर गएर भोक मेटाउनु पर्ने हुन्छ। भोक लागेर हैरान भइरहेछ। खाजासाजा खान्छु, अनि त्यसपछि गएर रुममा गएर एडिट गर्छु, भ्लग एडिट गर्नु पर्यो। अब चाहिँ निक्लेको म बाहिर आइसकेँ। अहिलेसम्म भ्लग हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। यसै गरेर हेरिदिनुहोस्, साथ दिनुहोस्, लाइक सब्सक्राइब पनि गरिदिनुहोस्। हेर्नुभएकोले नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस्, पुरानोले पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अरू पनि भ्लग हाल्ने नै गर्छु, बिस्तारै अपडेट दिइरहन्छु। यति भन्दै अहिले लाइभ भ्लग इन गरेको। बाई।